नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको पालो छ तपाईँको कालपुरुषको एउटा अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा पृथ्वी तत्त्व राशि, कालपुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा सूर्य भगवानले नीच राशिबाट उठेर अब आफ्नो परम मित्र सेनापतिगण मङ्गलको घरमा पुरा यो तपाईँको मङ्सिर 1 गतेदेखि पुरा मङ्सिरको महिना पुरा तपाईँको राशि परिवर्तन गर्नेछन्। र सूर्यदेव तपाईँको राशिबाट यो राशि लग्न कुण्डली हो, यो चन्द्र कुण्डलीको आधारमा चन्द्रमानको आधारमा तयार पारिएको छ। र तपाईँको राशिबाट तृतीय स्थानमा सूर्यदेव पुरा मङ्सिरको महिना विराजमान हुँदै गर्दा तृतीय स्थानमा सूर्यदेव बसेर यहाँ तीन स्थानमा तपाईँलाई प्रभाव पार्नेछन्। पहिलो कुरो बाह्रौँको मालिक भएर तृतीयमा आउनु, तृतीयमा बसेर पूर्ण दृष्टिले भाग्यभावलाई हेर्नु, यस्तो अवस्थामा तपाईँलाई कस्तो प्रभाव पर्दछ यसको बारेमा आज सम्पूर्ण डिटेलमा जानकारी गराउनेछु। किनकि वृश्चिक राशिमा सूर्यको गोचर हुनु भनेको तपाईँको लागि अत्यन्तै पावरफुल स्थान हो। सूर्य भनेको एउटा ग्रहको राजा, जगतको नायिके, सौरमण्डलको नायक, सबै ग्रहलाई प्रकाश दिनेवाला। तपाईँको शरीरमा सूर्य भन्ने बित्तिकै तपाईँको शरीरमा जति पनि तपाईँको आँखा नेत्रको ज्योतिको कारक, पिताको सुखको कारक, सरकारी क्षेत्रमा तपाईँलाई सफलता दिलाउनेवाला, उच्च कोटिको राजकीय बनाइदिनु होला, राज सत्ता अधिकार राज्य लाभ नोकरी व्यवसाय पेसामा तपाईँलाई सफलता दिने, आत्मबलमा वृद्धि गराउने, सबैको सहयोग सपोर्ट पाउने, शत्रुनाशक, आरोग्य लाभ, शरीरमा ओजो र तेजले युक्त गराउनेवाला, यस्तो परम पिताको सुख सहयोग सपोर्ट दिलाउनेवाला, डाक्टरी पढाइको लागि उच्च शिक्षाको लागि सबै कुरामा प्रदान गर्नेवाला, यस्तो सपोर्ट गर्नेवाला परम पावन ग्रहको अत्यन्तै सर्वश्रेष्ठ ग्रह सूर्य ग्रहको बारेमा तपाईँलाई भगवान श्री सूर्यदेवको कृपा यो महिनामा अत्यन्तै हुनेवाला छ। किनभने बाह्रौँ खर्च स्थानको मालिक भएर बाह्रौँ खर्च स्थानको, विदेश यात्रा स्थानको, भोग विलास, शय्या सुख, परम मोक्ष र निवृत्ति स्थान, यस्तो स्थानको मालिक बनेर तृतीयमा आउँदै गर्दा तपाईँलाई विदेशमा, विदेश भनेको तपाईँलाई विदेशमा तपाईँलाई सफलता मिल्नेछ। वैदेशिक यात्रा तपाईँका सफल बन्नेवाला छन्। र यदि विदेशको लागि तपाईँले कुनै पनि प्लानिङ गर्नुभएको छ, कुनै पनि भिसा लगाएर बस्नुभएको छ भने 100% तपाईँलाई यति बेला विदेशको काममा सफलता मिल्नेछ। हो, केही खर्चिलो हुनसक्छ। र अर्को कुरा मेहनतको घर भएको कारणले गर्दा अलिकति सङ्घर्ष, मेहनत, इन्कम स्थान पैसा कमाउनको लागि तपाईँले मरि मेट्नुहुन्छ आफ्नो शरीरलाई पुरा मेहनत परिश्रममा तपाईँलाई अत्यन्तै दाँजिनुपर्ने अवस्था छ। अनेक प्रकारका चुनौतीहरू आइलाग्न सक्छन्, तर जस्तै प्रकारका चुनौती आइलागे तापनि, जस्तै किसिमका दुःख कष्ट बेहोर्नु परे तापनि त्यो मनमा त्यो ऊर्जा, त्यो साहस, त्यो पराक्रम, त्यो शौर्य, त्यो तपाईँभित्रको त्यो जीवन शक्ति, सहन सक्ने शक्ति, ऊर्जामा अत्यन्तै पराक्रमी बनाउने छ सूर्यदेव। किनकि आफैमा एउटा आत्मबलले युक्त ग्रह भएको कारणले गर्दा तृतीय स्थानमा त्यसै गरी सूर्यदेवलाई अत्यन्तै पावर बढ्ने हुँदाखेरि अत्यन्तै तपाईँको एउटा यो महिनामा इनर्जीले तपाईँलाई बहुत राम्रो काम गर्नेछ भने दाजुभाइ बन्धु बान्धव इष्टमित्र सहयोग सपोर्ट तपाईँलाई मिल्नेवाला छ। तर अलिकति बाह्रौँको मालिक भएर तृतीयमा आउँदै गर्दा थोरै तपाईँलाई निद्राको कमी, भागादौडी, व्यय, अस्तव्यस्त, खर्चको समय, खर्चिलो समय हुनसक्छ र कुनै न कुनै जिम्मेदारीले तपाईँलाई घेरै घेरै गर्न सक्छ। एउटा समस्या पार गर्नुभयो, एकातिर टाल्नुभयो, अर्कोतिर च्यातियो भने जस्तै कतै न कतैबाट तपाईँलाई एउटा न एउटा जिम्मेदारीले कहिले पनि छोड्दैन। यहाँ याद त्यो कुराको अलिकति ख्याल गर्नुहोला। र यो तृतीय स्थान तपाईँको काँध, कान भएको कारणले गर्दा तपाईँलाई कहीँ न कहीँ गलामा समस्या, कानमा समस्या या काँधमा कुनै जिम्मेदारी भार केही बोक्नु पर्ने गर्न, यहाँ भारको मतलब कुनै भारी बोक्नुपर्ने मात्रै नभएर तपाईँ यदि लेबर काम गर्नुहुन्छ, मिहिनेत गर्नुभएको छ भने त्यहाँ सम्भव पनि छ भारी बोक्नु। तर यदि तपाईँ उच्च कोटिको पदमा हुनुहुन्छ भने त्यहाँ जिम्मेदारी तपाईँलाई घेर्न सक्छ। कुनै न कुनै मानसिक तनाव या मानसिक भार तपाईँलाई थपिन सक्छ। र साथसाथमा बन्धु बान्धवहरूलाई त राम्रो हुनेछ, तर तपाईँको लागि भने त्यति जति गर्नुपर्ने थियो त्यति सपोर्ट सहयोग दाजुभाइ दिदीबहिनीबाट पनि नमिल्न सक्ने पनि एउटा सम्भावना रहन्छ। र साथसाथमा कन्या लग्नको लागि तपाईँको राशि लग्न हो, यो लग्न भन्दै गर्दा राशि कन्या राशि हुनेहरूको लागि विशेष गरेर बाह्रौँ मालिक हुँदै गर्दा र लग्न यसको बुधको मित्र एउटा सम भएको कारणले गर्दा त्यति धेरै यो कारक पनि छैनन्, तर त्यति हानिकारक पनि छैनन्। तर समग्रमा तृतीय स्थानमा कुनै पनि प्रकारले तृतीय स्थानमा चाहे कुनै पनि लग्न होस्, तृतीय स्थानमा सूर्यदेवलाई बस्नु एक प्रकारको शुभता यहाँ प्रदान गर्ने गर्दछ। र साथसाथमा यहाँ बसेर तपाईँलाई कुनै खेल जगतमा सफलता मिल्नेछ, रिस्क लेभल तपाईँको बढ्नेछ, कुनै बिजनेस व्यवसाय, साना साना यात्रा, विदेश यात्रा यस्तो कार्यमा तपाईँ आँट्नु भएको छ भने, अथवा मार्केटिङको काम, सेल्सम्यानको काम या जहाँ घुमफिर गर्ने कामहरू हुन्छन्, जहाँ फेसन डिजाइन, कला, सृजनशीलता यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ, कुनै वन विभाग, हाकिम, डाक्टरी पेसा, हस्पिटल लाइन यस्तो क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने ग्यारेन्टीको साथ तपाईँलाई यहाँबाट सफलता मिल्नेछ। र साथसाथमा सूर्यदेवको कृपा दृष्टि सिधा तपाईँको भाग्य स्थानमा पर्दैछ। भाग्य स्थानमा शुक्रको घरमा त पनि त्यति धेरै मित्रको घर होइन, शत्रुको घर हुन त, तर पनि सूर्यदेवको दृष्टि यहाँ पर्नु एक प्रकारले पिताको स्वास्थ्यमा थोरै हल्का समस्या आउन सक्छ अथवा पिताको स्वास्थ्यमा बाधा पर्न सक्छ, या पितासँग तपाईँको केही मतभेद हुन सक्छ, या पितातुल्य व्यक्तित्वहरूबाट अन्य कुनै पनि पिता समानका व्यक्तिहरूबाट कुनै न कुनै डिस्कस बहस या उहाँहरूसँग मनमुटाव पनि नहोला भन्न सकिन्न र पैतृक स्थान छोडेर तपाईँ कतै टाढा जानुपर्ने छ, मातृभूमिबाट तपाईँ टाढिन सक्नुहुन्छ। माता पिता द्वारा केही न केही तपाईँलाई समस्या या उहाँहरूको मन दुखाउने खालका क्रियाहरू तपाईँले गर्न सक्नुहुन्छ, या कुनै न कुनै माध्यमबाट अलिकति पैतृक सम्पत्तिबाट पनि धेरै फाइदा नहोला, तर पनि भाग्यभावमा राजाको दृष्टि पर्नु भाग्यमा वृद्धि हुनेछ। केही उतार चढाव केही चुनौती आउँछन्, तर आउँदा आउँदै पनि चुनौतीलाई तपाईँले पार गर्न सक्ने त्यो हिम्मत, त्यो साहस, त्यो पराक्रम अवश्य पनि मिल्नेछ र अलिकति भाग्यले पनि केही न केही साथ सपोर्ट गर्नेछ। अचानक यात्राहरू, लामो लामो दूरीको यात्राहरू, सामुद्रिक यात्राहरू पनि हुन सक्ने सम्भावना यहाँ पूर्ण रूपमा बनेको छ। र साथसाथै यहाँबाट दाई एक प्रकारले तपाईँलाई साला सालीहरू, पत्नीका साला सालीहरू, यदि तपाईँ पुरुष हुनुहुन्छ भने सालीहरू सालाहरूबाट, या यदि तपाईँ महिला हुनुहुन्छ भने नन्द अमाजु जेठाजुहरूबाट तपाईँलाई केही न केही फाइदा अवश्य पनि हुनेछ। र विशेष गरेर कुनै नयाँ आफ्नो केही कार्य आँट्दै हुनुहुन्छ, कतै लगानी लगाउँदा हुनुहुन्छ, कुनै बिजनेस व्यवसायमा तपाईँले विशेष गरेर यो मेन पावरहरू हुन्डी खालका या इम्पोर्ट एक्सपोर्ट खालका कामहरू गर्नुभएको छ भने, किनकि बाहिरबाट विदेशी स्थानहरूको टाढा स्थानबाट आउने मालिक भएको हुँदा भाग्यले त तपाईँलाई सबै कुरामा सपोर्ट गर्छ, तर सूर्य बाह्रौँको मालिक हुँदा जुन घरको मालिकको त्यहाँ बसेर यहाँ दृष्टि लाउँदै गर्दा तपाईँलाई यो भावको सम्बन्धी फल पनि पूर्ति गर्ने यहाँबाट हो। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भने जस्तै भाग्यले जब तपाईँलाई साथ सपोर्ट दिन्छ, भाग्य फल्छ भने भाग्यको साथ सपोर्ट तपाईँलाई यहाँ अवश्य पनि मिल्नेवाला छ। समग्रमा भन्नुपर्दा यो महिनाको लागि तपाईँलाई त्यो धेरै हानिकारक हुँदैन। सूर्यदेवको कृपा तपाईँलाई अवश्य पनि मिल्नेछ। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, भिडियो अवश्य पनि पुरा सुन्नुभयो होला। यति बेरसम्म सुनिदिनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। म हजुरहरूप्रति म धेरै आभारी पनि छु। र अन्तिममा के भन्न चाहेँ भन्दा आज मैले सानो छोटो भिडियो बनाएँ, किनकि जति भन्नुपर्ने थियो म तपाईँलाई सर्टकटमा सबै भनिसकेको छु। र केही कुरा बुझ्नु भएको छ कि छैन अथवा कुनै कुरा मैले भन्न छुटाएको छ भने या तपाईँलाई सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत अथवा फेसबुक मेसेन्जर मार्फत पनि जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देख्नु भएकै छ होला, जुन 98 27 43 43 43 र इन्डियाको पनि वाट्सएप नम्बर त्यहाँ राखिएको छ। दुईटै नम्बर मेरो वाट्सएप चालु छन्, इन्डियाको पनि नेपालको पनि। इन्डियामा हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक मेसेन्जरको लागि अथवा फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर लेख्नुभयो भने तपाईँले मेरो च्यानललाई पाउनुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।